Welcome back साथीहरू, अर्को भिडियो लिएर म तपाईहरुको सामुन्ने आइसकेको छु। आज एनपीएल सिजन 2 को पहिलो खेल जनकपुर बोल्ट्स भर्सेस काठमाडौँ गोर्खाको बीच भएको थियो। आज टस जितेर बलिङ गर्ने निर्णय गरेको काठमाडौँले 20 ओभर बलिङ गर्दै 6 विकेटको नोक्सानीमा 130 रनमा जनकपुरलाई समेट्न सक्यो। 131 रनको टार्गेट पाएको काठमाडौँले 18 ओभर बलिङ गर्दै 5 विकेटको नोक्सानीमा 131 रन बनाउँदै आफ्नो एनपीएलमा सुखद सुरुवात गरेको छ। आजको खेलमा प्रष्ट देखिन्थ्यो काठमाडौँ भोकाएको बाघ जस्तै थियो, तर जनकपुरमा केही कमी देखिरहेको थियो। एक समयमा त जनकपुर 100 पनि नकटाउने स्थितिमा थियो। एकपट्टिको विकेट लगातार गइरहँदाखेरि ओपनर आसिफ शेखले जनकपुरलाई खुट्टा टेक्ने ठाउँसम्म पुर्याएका थिए। यदि आज आसिफ शेखले पनि टिकेर नखेलिदिएका भए, उनले त्यो 54 रनको पारी नखेलिदिएका भए आज जनकपुरको स्थिति निकै नाजुक हुन्थ्यो। खैर केही छैन, यो त सुरुवात मात्र हो। बाँकीको खेलहरूमा राम्रो गर्दै जाओस् जनकपुरले। बाँकीको खेलहरूमा के गर्छ त्यो हेर्न बाँकी नै छ। तर काठमाडौँलाई भने धेरै धेरै बधाई छ। काठमाडौँका खेलाडीहरूप्रति, करण केसीप्रति हामीले यो टफ ट्रफी जित्नुपर्छ भन्ने भोक उनमा देखिएको थियो। 131 रनको लक्ष्य पछ्याएको काठमाडौँले 18 ओभरमा 5 विकेटको नोक्सानीमा 131 रन बनाउँदै 5 विकेटको फराकिलो जित दर्ता गरेको छ। 130 रनको योगफल खडा गर्ने क्रममा जनकपुरका ओपनर आसिफ शेखले 41 बलमा 44 रनको शानदार पारी खेलेका थिए, जसमा 6 चौका र 1 छक्का उनको ब्याटबाट प्रहार भएको थियो। त्यसैगरी मयन यादवले 29 बल खेल्दै 34 रन जनकपुरको योगफलमा जोडिदिएका थिए। त्यसैगरी लाहिरीले 21 बलमा 20 रनको योगदान दिएका थिए भने अन्य ब्याट्सम्यानहरूको सम्झना लायक इनिङ थिएन। त्यसैगरी जनकपुर बोल्ट्सलाई 130 रनमा समेट्ने क्रममा मिलिन्द कुमारले 4 ओभर बलिङ गर्दै 15 रन खर्चिएर 3 विकेट चड्काइदिएका थिए। त्यसैगरी करण केसीले 4 ओभर बलिङ गर्दै 30 रन खर्चिएर 1 विकेट लिएका थिए भनेदेखि साहब आलमले पनि 4 ओभर बलिङ गर्दै 20 रन खर्चिएर 1 विकेट लिएका थिए र सन्तोष यादवले पनि 3 ओभर बलिङ गर्दै 17 रन खर्चिएर 1 विकेट लिएका थिए। उता काठमाडौँको जितमा भने ओपनर द्वय आकाश त्रिपाठी र बेनले शानदार सुरुवात गरिदिँदाखेरि काठमाडौँलाई जित्न सजिलो भयो। आकाश त्रिपाठीले 45 बलमा 39 रनको पारी खेलेका थिए भनेदेखि बेनले 23 बलमा 46 रनको शानदार पारी खेलेका थिए। मिलिन्द कुमारले 22 बल खेल्दै 19 रन जोडेका थिए भनेदेखि जोन सिम्पसनले 6 बल खेल्दै 13 रन जोडेका थिए। जनकपुरको क्याप्टेन अनिल शाहले 8वटा बलरहरूलाई प्रयोगमा ल्याएका थिए, जसमध्ये किशोर महत्तो, अनिल शाह, ललित नारायण राजवंशी र जन निकोलले समान एक एक विकेट लिए भनेदेखि अन्य बलरहरूले विकेट लिन सकेन। आजको खेल हेर्दाखेरि प्रष्ट देखिन्थ्यो कि काठमाडौँ ट्रफीको लागि आएको छ, तर जनकपुरलाई ट्रफी डिफेन्स गर्छु भन्ने भोक देखिएन। सायद यस्तै खेल्दै जाने हो भने जनकपुर एनपीएल सकिँदाखेरिसम्म पुच्छारको टोली नबन्ला भन्न सकिन्न। तर खैर केही छैन, जनकपुरले जिते पनि काठमाडौँले जिते पनि जित नेपाली क्रिकेटको हुनेछ। शुभकामना छ काठमाडौँलाई र जनकपुरलाई आउँदो खेलहरूमा आजको खेलमा के के गल्ती कमजोरीहरू भयो त्यसलाई सुधारेर प्रस्तुत होस् भन्ने म चाहन्छु। तपाईहरुलाई आजको खेल कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला। अनि तपाईँ काठमाडौँ गोर्खाको फ्यान हो कि जनकपुर बोल्ट्सको फ्यान हो? म नेपाली क्रिकेटको फ्यान हो। जित जुनसुकै टिमको होस्, मलाई लाग्छ मेरो देश नेपालको क्रिकेटले जितिरहेको छ। त्यसैले म चाहन्छु जुनसुकै टोलीको खेल पनि दर्शकहरूलाई हेरौँ हेरौँ लाग्ने, अब चाहिँ के होला त, कसले जित्ला त भन्ने गाह्रो पार्ने खालको होस् भन्ने म चाहन्छु। भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो ठाउँसम्म आइपुगिसक्नु भएको छ भने कृपया एक लाइक र सब्सक्राइब गरिदिनु भने नभुल्नुहोला। तपाईँको एक लाइक र सब्सक्राइबले मलाई झन् अरू भिडियो बनाउनमा नयाँ जोस र ऊर्जा थपिदिनेछ। र मेरो भिडियोमा के कमी कमजोरी तपाईँलाई लाग्यो निर्धक्कसँगले कमेन्ट बक्समा गएर कमेन्ट छोडिदिनु होला। म मेरो आफ्नो गल्ती कमजोरीहरू सच्याउने कोसिस गर्नेछु।